समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
साथीहरू नमस्कार, समाचारपार्टी.com हेरिरहनु भएको छ, यहाँहरूलाई हार्दिक स्वागत छ। यो भिडियो ओपन गरेर हामी कहाँ आउनुभयो, म प्रहलाद चन्द्र घिमिरे। हामीले विभिन्न टिप्सहरू यहाँहरूलाई बेला बेलामा दिँदै आइरहेका छौँ र ती टिप्सहरू कस्तो लागिरहेको छ, यो टिप्स हेरिसके पछाडि तपाईँलाई कस्तो लाग्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि तपाईँलाई अरू कुनै टिप्स चाहिएको छ, आवश्यक छ होइन, कुनै रोगको बारेमा या कुनै विषयवस्तुको बारेमा यहाँहरूलाई जानकारी लिनु छ भने तपाईँले तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ती कुराहरू पनि हामी खोजेर तपाईँहरूका बीच प्रस्तुत गर्छौँ है त। आजको यो श्रृङ्खला चाहिँ हामीले मुटु स्वस्थ राख्न चाहिँ के गर्नुपर्छ होइन, जुन पाँचवटा काम हामी तपाईँहरूलाई दिन्छौँ त्यसले तपाईँले गर्नुहोस् त्यो पाँचवटा काम, तुरुन्तै तपाईँलाई चाहिँ त्यसको असर प्रभाव देखिहाल्छ है। मुटु स्वस्थ राख्नका लागि पाँचवटा जुन काम हामी भन्छौँ त्यो काम गर्नुभयो भने तुरुन्तै असर देखिनेछ। खास गरी मुटुको विषयमा हामी थोरै कुराकानी गरौँ। मुटु चाहिँ शरीरको यस्तो अङ्ग हो जसलाई स्वस्थ राख्न नसक्दा मानिसले कति बेला आफ्नो अमूल्य जीवन गुमाउन पुग्छ थाहा नै हुँदैन है। तपाईँलाई पनि थाहा छ नि त, मेरो मुटु है भनिन्छ नि, मेरो मुटु भनेको एकदम केन्द्रबिन्दु हो, मेन चिज हो चाहिँ शरीरको है। बाहिर स्फूर्त देखिने व्यक्ति पनि मुटु अस्वस्थ भएकै कारणले चाहिँ कतिखेर मृत्युको मुखमा पुग्छ भन्न सकिँदैन। जसरी शरीरलाई स्वस्थ राख्न खानपिनको आवश्यकता पर्छ, त्यसै गरी नै शारीरिक व्यायामको पनि आवश्यकता पर्छ। दिनभरमा यस्ता शारीरिक व्यायाम तथा गतिविधि जरुर गर्नुपर्छ जो तपाईँको शरीरलाई आवश्यक हुन्छ। यस्ता काममा योगा, जिम, खेलकुद, नृत्य या घरको कामकाज पनि हुन सक्छन्। यस्ता काम गर्दा तपाईँले आफ्नो स्वास्थ्यका लागि मुटुलाई स्वस्थ राख्न सक्नुहुन्छ। आज हामी तपाईँलाई एकदमै सजिलो कामबारे बताउँदैछौँ जसबाट तपाईँले मुटुको र शरीरलाई स्वस्थ राख्न सक्नुहुन्छ है त। सुरुमा भर्याङ। तपाईँ भाडामा बस्नुहुन्छ या तपाईँ चाहिँ भनौँ न साथीहरूसँग विदेशमा हुनुहुन्छ भने त साथीहरूसँग फ्ल्याट सेयरिङ गरेर बस्नुहुन्छ, रुम सेयरिङ गरेर बस्नुहुन्छ, तर तल्लो तलामा छ या माथि छ, भर्याङ चढ्ने, उक्लिने, ओर्लिने होइन हुनसक्छ नि त कतै होइन, घरमै नभए पनि कहीँ त्यस्तो भर्याङहरू सिँढीहरू भएको ठाउँ हुन्छ नि त, त्यो चाहिँ चढ्नुपर्छ। तपाईँको घरमा छ या कार्यालयमा भर्याङ छ होइन, पक्कै हुनसक्छ। यदि तपाईँले दिनमा 10 मिनट मात्रै लगातार सिँढी चढ्ने र ओर्लिने गर्नुभयो भने पनि तपाईँलाई धेरै लाभ मिल्नेछ है। अर्को कुरा हो ताइची। गहिरो गरी सास लिनु, एकाग्रता तथा लयबद्ध शारीरिक गतिविधिको माध्यमबाट ताइचीको महत्त्वपूर्ण भूमिका हुन्छ। ताइची तनाव कम गर्न र मुटुलाई स्वस्थ राख्नका लागि उपयोगी तरिका हो। अर्को कुरा डान्स, अर्थात् नाच्ने, नृत्य है। मुटुलाई स्वस्थ राख्न डान्स सबैभन्दा राम्रो र रोचक शारीरिक व्यायाम हो जो व्यक्तिको कार्डियोभास्कुलर बिरामीबाट ग्रसित छन् उनीहरूका लागि यो सबैभन्दा उत्तम उपाय हो या उत्तम व्यायाम पनि हो। मुटुको धड्कन प्रति मिनट 120 देखि 135 बिटसम्म पुग्ने गरी व्यायाम गर्नुलाई राम्रो मानिन्छ। अर्को हो स्ट्रेचिङ व्यायाम। स्ट्रेचिङ व्यायाम तपाईँको तालिकाको एक निश्चित हिस्सा हुनु आवश्यक छ। धेरै मानिसका लागि स्ट्रेचिङ गर्नु धेरै अप्ठ्यारो पनि हुनसक्छ, तर हप्तामा कम्तीमा 2 पटक गर्दा यसको आदत बस्दै जान्छ। तर स्ट्रेचिङ व्यायाम गर्दा तपाईँले धेरै सतर्क रहनु आवश्यक हुन्छ कि तपाईँको शरीरको कुनै भागमा दुखेको त छैन, दुखेको छ भने यस्तो गर्नु हुँदैन। अर्को कुरा हो एरोबिक्स। विशेषज्ञहरूको नै सल्लाह छ कि एक स्वस्थ मुटुका लागि साप्ताहिक रूपमा कम्तीमा एक दिन 30 मिनटसम्म एरोबिक गर्नु जरुरी हुन्छ। जगिङ गर्नु, दौडिनु, साइकल चलाउनु आदि व्यायाम एरोबिक्स अन्तर्गत पर्ने गर्छन्। आफ्नो मुटु स्वस्थ राख्नका लागि हामीले दिएका 5वटा टिप्स तपाईँहरू अवलम्बन गर्नुहोस्, तुरुन्तै तपाईँले असर देखिहाल्नुहुनेछ है। कस्तो लाग्यो यो विषयवस्तु आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि अन्य कुनै टिप्स तपाईँलाई चाहिएको छ भने पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यो टिप्स हामी खोजेर तपाईँका लागि प्रस्तुत गर्छौँ। त्यसका लागि तपाईँले आज कमेन्टमा लेख्नुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन, अनि त्यहीँ सब्सक्राइब नजिकै आएको एउटा बेल आइकन हुन्छ नि, घन्टी जस्तो चिन्ह, त्यसलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नु भएन भने भोलि हामीले फेरि तपाईँले भनेको टिप्स चाहिँ त्यहाँ युट्युबमा राख्छौँ अनि तपाईँहरूलाई थाहा हुँदैन। त्यसकारण तपाईँले सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन इनेबल पनि गर्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।